हर्क साम्पाङ चाहिँ सुम्निमा पारुहाङको नाम गरेर पैसा उठाएर युके भाग्दैछ। त्यसो हुनाले उहाँको भनाइले नै आफू को हो, आफू कुन स्थितिको हो र उहाँ चाहिँ आफू समाजको लागि चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँ आफैले परिभाषा गरिरहनु भएको छ क्या, ब्रिफिङ गरिरहनु भएको छ। धेरै चर्चामा आयो यो श्रमदाताहरू, यो मेयर साहबको श्रमदान धेरै चर्चामा आयो, त्यसले गर्दा हाम्रो अस्तित्व सिद्धिन्छ, सिद्धिनुभन्दा अगाडि यिनीहरूलाई सिध्याउनु पर्छ। म धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष, मैले चाहिँ उहाँको व्यक्तिगत जीवनमा आँच आउने गरी उहाँलाई चाहिँ डोमिनेट गर्ने गरी मैले त्यो उद्देश्यले भनेको छुइनँ। हामी एउटा धराने हो।
सर, अहिले मेयर हर्क साम्पाङले एकजना व्यक्तिलाई होइन एउटा नामले बोलाउनु भएको छ क्या, उहाँलाई नामै दिनुभएको छ। त्यो नामको विषयमा हजुरले हेर्नुभयो?
मैले अलिअलि कता कता हेरेको र कता कता चिने जस्तो लाग्छ मलाई, हजुर, आधिकारिक चाहिँ छैन, थाहा छैन।
चिने जस्तो लाग्छ है। आदि
त्यस्तो विषयमा बाल दुर्व्यवहार जस्तो, यौन दुर्व्यवहार जस्तो, छुवाछुत जस्तो भनौँ न, जे कुरा पनि सामाजिक विभेदको कुराहरूदेखि लिएर यस्तो कुरामा चाहिँ तपाईँ हामी कसैले पनि म यो हो, म यस्तो हुँ होइन, पदीय हैसियतले म चाहिँ यस्तो छु, यसरी मिलाउँछु भन्नु नै सरासर गलत छ क्या।
सरसलत
हामी त्यसलाई कसरी कारवाहीको दायरासम्म पुर्याउने, कारवाही कसरी उसले सजाय पाउँछ र पीडित व्यक्तिले कसरी न्याय पाउँछ भन्ने कुरामा हामी सबैजना चाहिँ त्यसको चाहिँ एकदमै जहिले पनि अलर्ट हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या। सेफ ल्यान्डिङ भनेको चाहिँ धेरैले कमेन्ट गरिरहेछ। सेफ ल्यान्डिङ भनेको चाहिँ के प्लेन ल्यान्डिङ गर्ने हो कि के हो होइन, यसको अर्थ बुझिनँ भनेर धेरैले सटार हानेको छ। तर त्यसलाई चाहिँ मिलाउने कुरा भन्नु खोजेको हो खास गरी चाहिँ होइन। त्यसलाई चाहिँ मिलाउने कुरा चाहिँ हामी यसरी पनि गर्न सकिन्थ्यो, त्यो थाहा पाइएन, त्यो मान्छे चिनिएन, त्यो हाम्रो मान्छे रहेछ जस्तो भाषमा बोलिएको छ क्या।
हजुर।
त्यसरी बोल्नु, त्यसरी भन्नु हुँदैन। एकचोटि एक चरणमा कहिले पनि मेयर साहब युके जाँदै गर्दा मेयर हर्क साम्पाङ भन्यो होला, मेयर पनि भन्यो होला, हर्क साम्पाङ चाहिँ सुम्निमा पारुहाङको नाम गरेर पैसा उठाएर युके भाग्दैछ पनि भनेको थियो होइन।
हो।
अब त्यस्तो शब्दहरू हामी गरिरहँदाखेरि तपाईँ हामी एउटा जिम्मेवार नागरिकले, त्यसमा पनि एउटा धरानेले होइन, धरानमा बस्ने मान्छेले त्यस्तो बोलिरहँदाखेरि मैले बोलेको कुराको तुक छ कि छैन, मैले बोलेको कुराको अर्थ छ कि छैन, त्यसले समाजमा कतिको असर गर्छ भन्ने यावत कुरा चाहिँ हामीले सोच्नुपर्छ भन्ने लाग्छ होइन।
हजुर।
त हामी आफैले बोलेको कुराले आफैलाई चाहिँ त्यसले चाहिँ एउटा आफ्नो स्तर कस्तो हो, आफू कुन स्तरको हो भन्ने कुरा परिचय दिइरहेको अवस्था देखिन्छ। उहाँले भनिरहनु पर्दैन, हामीले ब्रिफिङ गरिरहनु पर्दैन। उहाँको जुन शब्दहरू छ, उहाँको जुन भनाइहरू छ, जुन अभिव्यक्तिहरू छ, त्यो व्यक्ति भनाइ अभिव्यक्तिले चाहिँ कहिले पनि समाजप्रति उत्तरदायित्व देखिँदैन।
तर उहाँ अब पेसाले उहाँ पत्रकार जस्तो पनि मान्छे, त्यही माथि पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हो। उहाँले त्यसरी बोल्नु गैर जिम्मेवारी जस्तो पनि देखिन्छ होइन सर?
एकचोटि मलाई थाहा छ, त्यतिखेर मसँग राम्रै बोलचाल पनि थियो, अहिले पनि बोलचाल राम्रो छ, उहाँसँग आग्रही पूर्वाग्रही पनि छैन होइन। उहाँलाई म राम्ररी चिन्छु, उहाँले मलाई केही कुराहरूमा सहयोग पनि गर्नुभएको छ। तर त्यत्तिको वेट भएको मान्छे, त्यत्तिको चेतनशील भएको मान्छे, त्यत्तिको चाहिँ योग्यता र क्षमता भएको मान्छेले त्यो खालको अभिव्यक्तिहरू दिँदै जाँदाखेरि हामी कहिलेकाहीँ आफ्नो भनाइले समाजबाट गिर्छौँ, कहिलेकाहीँ आफ्नै भनाइले माथि समाजबाट माथि उठ्छौँ। त्यसो हुनाले त्यो शब्दलाई कहाँ कतिखेर कसरी प्रयोग गर्ने भन्ने कुरा उहाँको त्यो व्यक्ति व्यक्ति भनिएको हो कि अथवा फोनमा बोलिएको होइन। अब त्यो जोसँग बोल्यो त्यो मान्छेले लिक आउट गरिदियो भनेपछि होइन, लिक आउट गरिदियो भनेपछि त्यो सायद उहाँले जुन विश्वास गरेको मान्छे थियो त्यो मान्छे चाहिँ पक्कै उहाँको विश्वासिलो थिएन रहेछ भन्ने बुझिन्छ।
हजुर। थिएन। हजुर।
त्यसो हुनाले हामी सजग र सचेत हौँ। समाज र समुदायको लागि गर्दाखेरि कहिले पनि हामी चाहिँ जातिपाती, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठौँ होइन। कहिले पनि यो यसलाई सिद्ध्याइहालौँ, यसलाई सकिहालौँ भन्ने हिसाबले नजाउँ। म धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष, मैले चाहिँ उहाँको व्यक्तिगत जीवनमा आँच आउने गरी उहाँलाई चाहिँ डोमिनेट गर्ने गरी मैले त्यो उद्देश्यले भनेको छुइनँ। हामी एउटा धराने हो। हामी धराने भइसकेपछि धरानमा विभिन्न विचारधाराको मान्छे हुन्छ, पार्टीगत पनि हुन्छ, जातिगत पनि हुन्छ, धार्मिक पनि हुन्छ, साम्प्रदायिक पनि हुन्छ, हरेक किसिमको हुन्छ होइन। स्वतन्त्रता, श्रमदाता, हरेक किसिमको सोचहरू हुन्छ। तर यो चाहिँ धेरै चर्चामा आयो, यो श्रमदाताहरू, यो मेयर साहबको श्रमदान धेरै चर्चामा आयो, त्यसले गर्दा हाम्रो अस्तित्व सिद्धिन्छ, सिद्धिनुभन्दा अगाडि यिनीहरूलाई सिध्याउनु पर्छ भनेर जुन खालको तिक्रम गरिँदैछ, त्यो तिक्रम गरिँदैछ भने जानी जानी गरिँदैछ भने त्यो गलत छ है साथी हो। यसको लागि चाहिँ सतर्क रहौँ।
राम्रोलाई राम्रो भनौँ, सत्यलाई सत्य भनौँ, झुटोलाई झुटै भनेर जाउँ। र तपाईँ त्यो समाज उन्मुक्ति हुन्छ भने तपाईँ हाम्रो कारणले हुन्छ। त्यसो हुनाले तपाईँ हाम्रो भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले राम्रो नराम्रो छुट्याएर, सत्य असत्य छुट्याएर हामीले बोल्ने ठाउँमा बोलौँ, प्रतिकार गर्ने ठाउँमा प्रतिकार गरौँ र त्यसलाई आफूले जानेको कुराको पोजिटिभ भाइब्सको चाहिँ अथवा आवाज चाहिँ हामी समाजमा दिँदै जाउँ भन्ने लाग्छ मलाई।
अब सेफ ल्यान्डिङकै कुरा गरौँ न। हजुर
सेफ ल्यान्डिङ चाहिँ अब फ्लाइट सेफ ल्यान्डिङ गर्ने हो कि समस्या सेफ ल्यान्डिङ गर्ने हो कि अथवा के भन्न खोजेको उहाँले अब अङ्ग्रेजीमा बोल्नुभयो होइन।
हजुर, अङ्ग्रेजीमा बोल्नु
अब सेफ ल्यान्डिङ भनेको चाहिँ सुरक्षित अवतरण हो होइन नेपालीमा चाहिँ।
सुरक्षित अवतरण।
अब त्यसलाई चाहिँ मिलाउने थियौँ भन्नुभएको होला जस्तो लाग्छ। अनि एक हिसाबले अब उहाँको टाइटल नै सेफ ल्यान्डिङ हुने हो कि जस्तो लाग्छ।
हजुर।
उहाँ बौद्धिक क्षेत्रको एउटा नक्षत्र पनि हो भन्ने लाग्छ मलाई। तर उहाँ चाहिँ कुनै सङ्घ संस्था अथवा कुनै कुराबाट प्रेरित भएर जहिले पनि पोजिटिभ राम्रो काम गर्ने व्यक्तिमा पनि आफू खनिने काम चाहिँ उहाँको गलत छ क्या। उहाँले आफ्नो बुद्धि नै प्रयोग गर्नुहुन्न।
हजुर।
साथीहरूले अथवा कुनै कसैले यसो भने पनि मेरो विवेक मैले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँले बिर्सिनुहुन्न भन्ने लाग्छ। उहाँ एकदम बौद्धिक सर्कलको महत्त्वपूर्ण व्यक्ति पनि हो। उहाँ धरानमा माने चुनेकै मान्छे हो होइन। अब उहाँ बोल्न सक्ने क्षमता पनि छ, लेख्न सक्ने क्षमता पनि छ, उहाँसँग सबै कुरा छ। तर हुँदाहुँदै पनि उहाँ जतिखेर पनि अब त्यो मैले थाहा पाउँदाखेरि तिनवटा कुरा अहिलेसम्म उहाँको विवादित छ। अनि उहाँ गोरु चिन्तन भनेर पनि किताब पनि लेख्नु भएको छ उहाँले होइन। यावत कुराहरू छ। उहाँलाई मैले धेरै कुरा भन्न पनि छैन, उहाँ मेरो आदरणीय हो, आग्रह पूर्वाग्रह केही पनि छैन।